स्वाभाविक छ, त्यो एउटा भावनाबाट आह्लादित भएको मान्छे, राष्ट्रिय चेतनाबाट आह्लादित भएको मान्छेले म यो देश चलाउँछु भन्ने चलाउनुपर्छ हर्क साहब तपाईँले, तर त्यसका लागि तपाईँले धैर्य पनि गरिदिनुपर्छ। म आग्रह गर्छु, धैर्य जरुरी छ। तपाईँ धरानको नगर प्रमुखको रूपमा 5 वर्ष तपाईँलाई जनताले बडो चुनौती बेहोरेर, सङ्गठन बिना बडो चुनौती बेहोरेर, जसरी अरू बेला नेताहरूले ढाँटेर आफ्नो मत लिन्थे, त्यसै गरी नेतालाई ढाँटेर तपाईँलाई मत दिएका हुन्। त्यो चुनौती बेहोरेर 5 वर्ष तपाईँलाई यो नगर चलाउनुहोस् भनेर दिनुभएको छ। तपाईँले अहिले कक्षा बङ्क नगरिदिनु, कक्षा बङ्क नगरिदिनु। तपाईँ जान्ने विद्यार्थी हो, तपाईँ ब्रिलियन्ट स्टुडेन्ट हो, हामीले देख्यौँ तपाईँसँग क्षमता अद्भुत देखियो। तर तपाईँले अहिले यो कक्षाको परीक्षा पूर्ण गर्नुहोस्, यो कक्षाको कोर्स पुरा गरिदिनुहोस्, यो कोर्स पुरा गरेर आफूलाई स्थापित गर्नुहोस्। यो मुलुकको श्रीवृद्धिका निम्ति मैले अस्ति भनेर दाबी गरेको कुरा ठिक थियो भनेर फेरि तपाईँलाई जनताले पुरस्कृत गर्नेछन्। म त्यो अपेक्षा गर्छु, म त्यो सुझाव यो स्टेजबाट तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर भन्छु। हामीले प्रक्रियागत रूपमा यो कुरालाई स्वीकार्न सकेनौँ भने, विधिगत रूपमा हामीले यो कुरालाई स्वीकार्न सकेनौँ भने, हामीले स्थापित गर्ने मान्यता, संस्कृति अघि शब्दमा आएको छ, हामीले स्थापित गर्ने मान्यता, चेतनाको आधारमा निर्माण गरिएको जीवन पद्धति र आचरण जसलाई हामी संस्कृति भन्छौँ, त्यो कस्तो बन्छ त? हामीले यो कुरालाई पनि गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ। म मेयर साहबलाई यो कुरा ग्रहण गरिदिन आग्रह गर्छु। दोस्रो कुरा हामीले सुझाव दियौँ, भर्खरै सम्पन्न भएको जेनजी विद्रोहबाट विकसित परिस्थितिको पृष्ठभूमिमा उभिएरै अहिले हामी कुरा गरेका छौँ। हामीले त्यो बिर्सन हुँदैन। त्यहाँ भएको बलिदान, त्यहाँ भएको क्षति, त्यसलाई हामीले बिर्सन हुँदैन। 23 गते भएको नरसंहार बिर्सन हुँदैन, त्यसको पृष्ठभूमिमा भएको 24 गतेको घटना बिर्सन हुँदैन। हामीले दुई दिनलाई बडो गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, हेर्नपर्छ र दुवै दिनका सन्दर्भमा न्याय गर्नुपर्छ। यिनले आफ्नै ढङ्गका ऐतिहासिक महत्त्वहरू स्थापित गरेका छन्। ती स्थापित भएका महत्त्व र तिनले प्रवाह गरेका क्रान्तिकारी सन्देशहरू छन्। ती सन्देशहरू र त्यसले स्थापित गर्न खोजेका।